नमस्कार, म सृजना तिमसिना। मिरमिरे अनलाइन.कमको प्रस्तुति मिरमिरे टक शोमा तपाईहरूलाई स्वागत छ। हामी यो कार्यक्रममा नीति निर्माण तहदेखि विभिन्न पेसा र व्यवसायमा आबद्ध नीति निर्माण तहदेखि आम नागरिकका चासो र सरोकारका विषयहरूका विषयमा सम्बन्धित निकाय सरोकारवाला व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी एकजना त्यस्तै व्यक्तित्वसँग कुराकानी गर्दैछौँ, एमालेका नेता तथा पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पासँग। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
पार्टीभित्र पछिल्लो पटक विवाद मात्रै होइन, एमालेका वरिष्ठ नेता माधव नेपाल, उपाध्यक्ष भीम रावल दुईजनालाई त कारबाही नै गरेको स्थिति छ। यो पछिल्लो पार्टीभित्रको राजनीतिक परिस्थिति, यो विवादलाई कसरी हेरिराख्नु भएको छ?
अब नेपाल कम्युनिस्ट पार्टी जस्तो एउटा गौरवशाली पार्टीको आफ्नै विधि छ, विधान छ, पद्धति छ र चाहे उपल्लो तहको नेता होस् या सामान्य कार्यकर्ता, उसले पार्टीको विधि विधान र अहिलेसम्मको मूल्य मान्यतालाई अवलम्बन गरेर जानुपर्ने हुन्छ। यदि त्यसलाई कसैले क्रस गर्छ भने त्यस्तो विषयमा जो कोही किन नहुन् कारबाहीको विषय बन्छ। सायद त्यही अनुरूप कारबाहीको विषय अगाडि बढाएको हुनुपर्छ।
यो तपाईँ त सरकारी संयन्त्रमा काम गर्दै समाजसेवामा सँगै अन्तत एमालेको राजनीतिमा हुनुहुन्छ। अझ खुलेर कुरा गरौँ न, यो पार्टीभित्रको विवादले त राजनीतिक रूपमा हलचल नै ल्याइदिएको छ नि त।
स्वाभाविक रूपमा एउटा ठुलो पार्टीमा यो खालको क्रिया प्रतिक्रिया अन्तर्क्रिया हुने गर्छ, तर त्यस्तो क्रिया प्रतिक्रिया आम नेपाली जनताको हित र पक्षमा, राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा हुनुपर्थ्यो। तर यो चाहिँ व्यक्ति केन्द्रित अथवा कम्युनिस्ट भाषामा भन्दा आत्मकेन्द्रित कुराहरूलाई बढी नेतृत्व पङ्क्तिबाटै गैर जिम्मेवार ढङ्गले उठाइएको हुनाले त्यस्तो कुराहरू क्षम्य हुँदैनन्। त्यही भएर पार्टीको विधि विधान अनुसार उहाँहरूलाई स्पष्टीकरणसम्म सोधिएको अवस्था हो। त्यो हुनाले स्पष्टीकरण सोद्धा जे प्रश्न सोधिएको थियो त्यसको मात्रै जवाब दिनुपर्ने हो। उल्टै प्रतिप्रश्न गरेर जुन किसिमको एउटा हरकत उहाँहरूले आफ्नो हाइट घटाउने काम गर्नुभएको छ, त्यसमा चाहिँ मलाई पनि दुःख लागेको छ।
माधव नेपालले जुन हिजो कारबाहीको पत्रमा उल्लेख गरिए जस्तो पार्टी र देश हित विपरीत अपराध नै गरेको हो त?
यस्तो छ, मान्छेमा अब हँसाउने हो भने दुईटा शब्द छ कि, अङ्ग्रेजीमा डिसिप्लिन, नेपालीमा अनुशासन। यो दुईटा चिज प्रत्येक नागरिकमा मात्रै होइन, यो देशको नेतृत्व पङ्क्तिमा बस्ने जो कोही हुन्, कुनै पनि सङ्घ संस्थामा बस्ने जो कोही हुन्, उनीहरूले यसको अवलम्बन गर्नुपर्ने हुन्छ। अब त्यसको सीमा नाघेपछि त अन्तिम उपाय के त? कारवाही। त्यसको विकल्पै देख्दिनँ म चाहिँ। त्यसो हुनाले यत्रो देशको लाखौँ लाख आम कार्यकर्ता, लाखौँ करोडौँ समर्थक शुभेच्छुकको आस्थाको धरोहरको रूपमा रहेको पार्टीलाई खरानी बनाउने गरी हात धोएर लाग्छन् भने त्यस्तो नेतृत्व हामीले चाहेको होइन। हामीले त हाम्रो पार्टीको विधान नीति, हाम्रो पार्टीको रणनीति, कार्यनीति, कार्यदिशाको पक्ष पोषण गर्ने नेतृत्व खोजेको हामीले त्यो ठाउँ खोजेको होइन, तर हाम्रो नेतृत्व त्यस्तो हुनुपर्छ, हाम्रो सोचाइ हो त्यो।
एमाले त थप सङ्कटमा पर्यो नि त।
पर्दैन। किन पर्दैन भने यो समुद्र जस्तो पार्टी हो। म सधैँ बार बार भन्ने गर्छु, समुद्रमा कसैले दुई चार घैला पानी उगाएर न त्यसको सतह घट्छ न त्यसको वेग नै रोकिन्छ। यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसो हुँदाखेरि कोही कतै दायाँ बायाँ गएर पटक पटक हुने गरेको छ। हाम्रो दुर्भाग्य भनौँ या सौभाग्य, 10-12 वटा कम्युनिस्ट पार्टी हुन्छ कुनै देशमा, त्यो त हाम्रै देशमा छ। त्यसो हुनाले जान्छन् मान्छे जो अटाउँदैनन्, जो आफूले भने जस्तो हुँदैन, ती मान्छेहरू दायाँ बायाँ लाग्छन्। त्यो आफैमा अनौठो विषय होइन, तर यसको जुन मूल मुद्दा हो, जुन मूल धार हो, त्यो सधैँ निरन्तर चलिरहन्छ र जनताको हित र पक्षमा, अघि नै भने राष्ट्र राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा जति बन्छौँ त्यसले निरन्तर रूपमा यो आन्दोलनलाई बोकेर हिँड्नुपर्छ, हिँडिरहेका छौँ।
अब निर्वाचनको कुरा गरिँदैछ, निर्वाचनको चर्चा चलिरहँदा एमाले भित्रको पार्टी विवाद, कारवाही, नेताहरूलाई कारवाहीसम्मको कुरा आइपुग्दाखेरि त अबको निर्वाचनमा अघिल्लो पटक जस्तो बहुमत अथवा दुई तिहाईको कुरा गर्ने अवस्था सकिएला कि के हुन्छ?
अब यस्तो
यो समानान्तर जुन खालको पार्टीभित्रै समानान्तर कमिटीहरू बनिराखेका छन्, कारवाहीको विषय छ, यसले त नहोला नि त, बहुमत ल्याउन सकिन्छ र सक्छ एमाले?
छ, जनता सचेत छन्। अहिले आम नागरिक नेकपा एमालेको पक्षमा छ। नेतृत्व पङ्क्तिले एउटा जुङ्गाको लडाइँमा पार्टीलाई धराशायी गर्ने गरी दायाँ बायाँ लाग्दैमा हाम्रो धरातल बिग्रेको छैन। त्यसो हुँदाखेरि हामी अझै बहुमत ल्याउँछौँ। अहिलेको जस्तो 64% झनै दुई तिहाईको बहुमत नहोला, तर सबैभन्दा ठुलो दल भएर फेरि चाहिँ नि सरकार निर्माण गर्ने र आफ्नो पार्टीले लिएको नीति सुखी नेपाली समृद्ध नेपालको नीतिलाई व्यवहारत लागू गर्ने र सामाजिक न्याय स्थापित गर्ने कुरामा पार्टी नेतृत्व दृढतापूर्वक लाग्छ। कोही कतै दायाँ बायाँ गरेर यसलाई केही हुनेवाला छैन, किनभने उहाँहरूलाई थाहा छ हामीले 64-54 सालमा त पार्टी फुटेको, तर देशैभरि त्यो पनि के भन्छ देशैभरि सर्वनाघार भयो। एउटै दर्शन एउटै सिद्धान्त बोकेको पार्टी दुई फ्याक हुँदाखेरि पनि हामीले चाहिँ हाम्रो वर्चस्वलाई कायम गरौँ, त्यसले फुटेर जाने भयो। त्यसो भन्दा हाम्रो धरातल दायाँ बायाँ जानेवाला छैन। नेता दायाँ बायाँ लाग्छन्, कतिजना लाग्छन्, ती दायाँ बायाँ लाग्ने नेताको तोते बोलीको पछि हाम्रा मान्छेहरू, हाम्रा समर्थकहरू, हाम्रा शुभेच्छुकहरू, शुभचिन्तकहरू दायाँ बायाँ लाग्दैनन्। त्यसो हुँदाखेरि हामी विश्वस्त छौँ, बरु चुनाव चाँडो हुनुपर्छ र आफ्नो हैसियतलाई पुनर्ताजगी दिनेतर्फ नेतृत्व पङ्क्ति लाग्नुपर्छ। मेरो चाहिँ भनाइ थियो।
शेर्पाजी, तपाईँलाई लाग्दैन यो पार्टीभित्रको जुन खालको विवाद र कारवाहीसम्म आइपुग्दा नि प्रचण्ड, ओली सबै मिलेर चाहिँ बहुमत ल्याएको हो नि त, तर यसमा चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको पनि कमजोरी छैन र भने यो विवाद र यो कारवाहीसम्म पार्टी एकीकरण माओवादी केन्द्र र एमाले एक भयो, तर सर्वोच्चको आदेश लगत्तै फेरि पुरानै अवस्थामा फर्कियो। अहिले यो विवादमा चाहिँ अहिलेसम्मको परिस्थिति आउनुमा अध्यक्ष ओली पनि कहीँ न कहीँ जिम्मेवार हुनुहुन्न र?
यदि त्यस्तो छ भने पार्टीको औपचारिक बैठकमा बसेर त्यसमा घनीभूत छलफल गरेर सत्यको पक्षमा, तथ्यको पक्षमा, यथार्थपरक ढङ्गले, वस्तुनिष्ठ ढङ्गले छलफल गरेर त्यो निप्टारो गर्नु पर्यो नि। चौबाटोमा बसेर, कुनै ब्याङ्केटमा गएर, कुनै रेस्टुरेन्टमा गएर छलफल गर्ने ठाउँ हो कि उहाँहरूलाई चाहिँ केपी ओलीले रेड कार्पेट ओछ्याएर उसको घरको ढोकादेखिको पार्टीको ढोकासम्म चाहिँ रेड कार्पेट बिछाउनु पर्ने हो? म त जिम्मेवार नेता हो नि, 15-15 वर्षसम्म चाहिँ पार्टीको नेतृत्व सम्हालेको मान्छे, पार्टी कसरी सञ्चालन गर्नुपर्छ, जनशक्ति कसरी परिचालन गर्नुपर्छ राम्रो थाहा भएको मान्छे। त्यस्तो मान्छेले पार्टीको मिटिङ बैठकमा नआउने अन्तै मायाप्रति लाउने कुराले यस्ता कुडा कर्कट पालेर बस्नुभन्दा कारवाही गरेको वा उहाँहरू स्वतः आफै हटेकै राम्रो। किनभने यो पार्टीले क्लिन बनाएरै लानुमै आम नेपाली जनतालाई चाहिँ श्रेयस्कर छ भन्ने लाग्छ।
त्यसरी बैठकमै बस्ने वातावरण बनाउनु भएन रे नि त अध्यक्ष कमरेडले त।
त भने नि अब सम्धिलाई बोलाए जस्तो रेड कार्पेट बिछाएर ढोकामा कलश राखेर बोलाउने हो त पार्टीको बैठक भने त? फलाना दिन बैठक छ भनेर महासचिवले सूचना गरेपछि आउनु पर्यो। अध्यक्षको आदेशले महासचिवले बैठक बोलाउँछ सल्लाह गरेर, अनि महासचिवले बोलाइसकेपछि त्यसलाई आधिकारिक निकायको आधिकारिक व्यक्तिले बोलाएको ठान्नु पर्यो, आउनु पर्यो नि। उहाँहरू जस्तो इतिहास बुझेको मान्छे, यी हामी यस्तो कुनै शीर्ष नेतृत्वमा नपुगेको मान्छे भए चिठी आएन, फोन पनि आएन भनेर भन्नु स्वाभाविक हो। तर उहाँहरू त पार्टी सञ्चालनको विधि थाहा पाएको मान्छे, अनुभव बटुलेको मान्छेले यस्तो खोजे थाप्ने हो। म त भन्छु अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तो यी नेतृत्वलाई अब आफ्नो हैसियत देखाएर वास्तवमै कम्युनिस्ट पार्टीको वर्चस्व मुलुकमा स्थापित गरेर आम नेपाली जनतालाई सामाजिक न्याय वितरण गरेर अघि नै भने नि सुखी नेपाली समृद्ध नेपालको चाहिँ जुन एउटा लक्ष्य छ त्यसलाई हासिल गर्ने दिशामा जानुपर्ने बेलामा उहाँहरूलाई अभागीले खाने बेला रिस उठ्छ भन्ने उखान चरितार्थ हुन्छ कि।
फेरि पनि मैले यसैलाई जोडेँ, जुन अवस्था सर्वोच्चको आदेश लगत्तै पुरानै अवस्थामा एमाले र माओवादी केन्द्र फर्किए, त्यसपछि चाहिँ अध्यक्ष कमरेडले पुरानो अवस्थामा नफर्काएर आफूभन्दा विपक्ष अथवा आफ्नो विरुद्धमा बोल्ने नेताहरूलाई चाहिँ बाइपास गर्ने र अरू नयाँ माओवादी केन्द्रबाट जो आएका छन् उनीहरूलाई जिम्मेवारी दिने र पुरानो अवस्था जिम्मेवारी प्राप्त नेताहरूलाई जिम्मेवारी विहीन बनाएर कारबाहीकै दिशातर्फ अगाडि बढेपछि हामी बाध्य भयौँ, अनि कसरी जाने त भन्ने पनि तर्क छ नि त। यसलाई कसरी प्रश्न हुनुहुन्छ?
त्यसलाई गलत तर्क, गलत तर्क भन्छु म। त्यो उहाँ चाहिँ मान्छे आउनु पर्थ्यो, आउनु पर्थ्यो, जिम्मेवारी लिनु पर्थ्यो। कोही न कोहीले त जिम्मेवारी त दिनु पऱ्यो नि। उहाँहरू नआएपछि आउँदै नआएको मान्छे जो बाहिर गलत ढङ्गले चाहिँ हिँडिरहनु भएको छ, त्यो मान्छेले कसरी जिम्मेवारी दिने त? आउनु पऱ्यो, जिम्मेवारी लिनु पऱ्यो नि। अहिले के बिग्रिएको छ? अहिलेसम्म केही पनि बिग्रिएको छैन। तर उहाँहरूले जिम्मेवारी बोध गर्नु पऱ्यो र आफ्नो इतिहासलाई चाहिँ खरानी बनाउनुतिर लाग्नु भएन। पार्टीको इतिहासलाई खरानी धराशायी बनाउनुतिर उहाँहरू लाग्नु भएन। र यो पार्टी के को निम्ति जन्मेको, कुन उद्देश्यले जन्मेको, यसको लक्ष्य के हो, त्यो प्राप्तिको निम्ति उहाँहरू इमान्दारपूर्वक लाग्नु पऱ्यो, निष्ठापूर्वक लाग्नु पऱ्यो, निरन्तर लाग्नु पऱ्यो। आफ्नो कुरा मात्रै सबै ठिक, आफ्नो आफूले मन पराएको मान्छे मात्रै सबै ठिक भन्ने ढङ्गले चल्नु भएन नि। पार्टीको आम कार्यकर्ताको हैसियत के छ, उसको नेकिविधि नेतृत्वसँग हुनु पऱ्यो र कसले कहाँ जिम्मेवारी दिनुपर्छ भन्ने कुरोको ठेगान लाउनु पऱ्यो। अनि आफ्नोमा सधैँ धाइरहने गणेश नीति भएकोहरूलाई चाहिँ राम्रो ठान्ने, पर एउटा चौरको पर कुनामा सिरु खाइरहेको खरायोलाई चाहिँ बन्दुक ताक्ने, दार्चुलामा बसेको ताप्लेजुङमा बसेको मान्छे पनि यो पार्टीप्रति आस्था निष्ठा गर्छन्, तर यी कुनै नेतालाई भेटेका छैनन्, भेट्दैनन् पनि, किनभने उनीहरू आस्थाप्रति भरोसा राखेर बसिरहेछन्। तर त्यस्तो मान्छे पनि चिन्नु पऱ्यो नि। तल सङ्गठनमा काम गरेको, तल सङ्गठनमा काम गरेको मान्छे भएको हुनाले पो उहाँहरू त्यो नेतृत्वमा पुगिरहनु भएको छ। त्यो कुरा चाहिँ बिर्सिने। अनि आफूले भनेको मान्छे आफ्नै छोरा भतिजा, आफ्नै ज्वाइँ चेलालाई मात्रै च्यापेर हिँड्ने, आफ्नै चाहिँ हनुमान भक्तलाई मात्रै च्यापेर हिँड्ने हो। पार्टीमा निष्ठापूर्वक निरन्तर लागेको मान्छे पनि त चिन्नु पऱ्यो नि उहाँहरूले, र त्यो अनुसारको व्यवस्थापन गर्नु पऱ्यो नि। समस्या सब समस्या छैन त्यहाँ, तर समस्या उहाँहरू आफै हो। यो देशको आम नेकपा एमाले माया गर्ने, तहगत रूपमा सङ्गठित रूपमा काम गर्ने र समर्थन शुभेच्छा राखेर बस्ने र चुनावको बेलामा हामीलाई साथ दिने नागरिकको के माग मात्रै छ? उसलाई ग्लोबल टेन्डर चाहिएको छैन, ठेक्कापट्टा चाहिएको छैन, ठुल्ठुलो माग मुद्दा उनीहरूलाई लागेको छैन। उनीहरूले त निरन्तर यो पार्टीले गरेको कामको प्रतिफलको स्वाद मात्रै पाए पुग्छ उनीहरूलाई। बाटो पुगे भयो, बिजुली पुगे भयो, टेलिफोन कम्युनिकेसनको राम्रो सुविधा भयो, समयमा स्वास्थ्य उपचार भयो, बालबच्चा पढाउन सुलभ शिक्षाको व्यवस्था भयो, त्यति भए पुगेको नि। उहाँहरूले देशको कुनै पनि जिम्मेवारी न प्रधानमन्त्रीले चाहेको छ, न पार्टी नेता चाहेको छ, न पार्टीको अध्यक्षले चाहेको छ। त्यो कुरा चाहिँ उहाँहरूले हेक्का राख्नु पर्दैन। उहाँहरूले जे बोल्यो त्यो, उहाँहरूले बोलेको चाहिँ देववाणी हुने, हामीले भनेको चाहिँ हावा, हामीले बोलेको चाहिँ हावा कुरा। धरातल बिर्सिनु भएन नि, यथार्थ बिर्सिनु भएन नि। अनि कम्युनिस्ट पार्टीको कार्यकर्ता भन्ने, तर अनि ऊ के भन्छ ट्यापे जस्तो भएर त हिँड्नु भएन नि। आफ्नो हैसियतलाई बचाउनु पऱ्यो उहाँहरूले। हामीले आदर मानेर शिर झुकाउनु पर्ने स्थिति निर्माण गर्नुभयो उहाँहरूले। समर्थक शुभेच्छुकले हाम्रो नेता देखेपछि शिर झुकाउन सक्ने, शिर झुकाउने अवस्था सिर्जना गर्नुभयो उहाँहरूले। केले? कामले। यो के भन्छ मनपरी तन्त्रले होइन, कामले, विशुद्ध कामले आफूलाई परिमार्जित, परिष्कृत र सुसज्जित गर्नु पर्यो उहाँहरूले। हामीले पनि त्यो खालको स्थिति सिर्जना गर्नु पर्यो। नयाँ पिँढी जन्माउनुतिर उहाँहरू लाग्नु पर्यो नि। खोइ त त्यो भएको, त्यो नभए भने त कारबाहीको विषय हुन्छ। अनुशासनहीनताको बाटो लागेपछि त त्यो त कारबाहीको विषय हुन्छ। हामीलाई अब उहिले हटाउँथ्यो, अझ तै पनि सुध्रिन्छ कि, यत्रो इतिहास भएको मान्छे सुध्रिन्छ कि भनेर अहिले स्पष्टीकरण मात्रै सोध्ने काम भएको देख्छु म, होइन? त्यसो हुँदाखेरि यस्ता कुडा कर्कट पालेर यो पार्टी बस्नु हुँदैन। पार्टी नेतृत्वले समयमा सोच्नुपर्छ। यस्ता खालका मान्छेहरू अब शब्द नमिठो होला, सफाइको अभियान चलाउनुपर्छ। सफाइ भनेको भौतिक रूपमा होइन कि पार्टी पङ्क्तिबाट यस्ता गलत हरकत गर्ने मान्छेहरू हटाएर विशुद्ध पार्टी नेतृत्व र पार्टीको नीति विचार सिद्धान्तलाई बोकेर हिँड्ने जनशक्तिको चाहिँ उत्पादन गर्नेतर्फ पार्टी नेतृत्व लाग्नुपर्छ।
फेरि माओवादी केन्द्र र एमाले एक होलान्, एकता होला भन्ने कुनै त्यस्तो चमत्कार सोच्न सकिन्छ?
असम्भव केही छैन, तर उहाँहरू सुध्रिनु पर्यो। अझै उहाँ चाहिँ पहिलाकै त्यो 10 वर्ष कार्यकालकै चरित्र बोकेर आउँदा त भएन नि त। उहाँहरू त अब बहुदलीय प्रतिस्पर्धामा आइसकेपछि त त्यही खालको सोचाइ, त्यही खालको व्यवहार हुनु पर्यो र आफैले बनाएको विधिभित्र बस्नु पर्यो नि उहाँहरू। त्यो त असम्भव के छ? माओवादी मात्रै होइन, यो देशका सबै कम्युनिस्ट घटक चाहिँ एकता भएर जानुपर्ने इतिहासको माग हो, युगको माग हो। तर उहाँहरू किन बस्नुहुन्न भन्दाखेरि जुङ्गाको लडाइँ। अब उहाँहरू नेपाली नागरिक भएर सोच्नु पर्यो। गैर नागरिकले दिएको निर्देशन अनुसार जानु भएन। गैर नागरिकको निर्देशन बोकेर हिँडेपछि ऊबाट हामीले के आशा गर्ने, नेपाली जनताले के आशा गर्ने? त्यसो हुँदाखेरि अहिलेसम्म जति पनि हरकत भइरहेको छ त्यो गैर नागरिक, गैर नेपाली नागरिकहरूको नेपालप्रतिको गलत इन्ट्रेस्टको मुद्दा बोकेर हिँड्नु भएको छ। नेपाललाई जहिले पनि मागी खाने रूपमा चाहिँ रहोस् भन्ने चाहने मुलुकहरूको निर्देशन उहाँहरू चलेको अनुभूति हुन्छ हामीलाई।
बोल्दा बोल्दै रोकेँ मैले। गैर नागरिक भनेपछि विदेशी हस्तक्षेपको कुरा गर्न खोज्नु हो?
हो, मैले भनेको त्यही हो।
अझै खुलेर अलिकति कुरा गरौँ नि त। विदेशी हस्तक्षेप हरेक नेताहरूले भन्ने गरेको कुरा हो। जब पार्टीभित्र समस्या आउँछ, जब देशमा राजनैतिक रूपमा कुनै हलचल आउँछ, कुनै विषयहरू उठ्छन्, त्यसपछि प्राय जसो नेताहरूको भनाइ के हुन्छ नि, विदेशी हस्तक्षेप भयो, देशी विदेशी शक्तिको चलखेल भयो। अब यहाँ पार्टी एमाले र माओवादी मिल्यो, त्यतिखेर पनि केहीले यो चलखेल चाहिँ आन्तरिक हो कि बाह्य चलखेलले मिल्यो है भन्ने पनि आशंका उठाए। अहिले सर्वोच्चको आदेश पछाडि फेरि दुई पार्टी एकता भएको, एक भएको पार्टी पुरानै अवस्थामा फर्किए, अहिले पनि त्यही भनिँदैछ। भनेपछि विदेशी चाहिँ कसरी कस्तो हस्तक्षेप भयो, पार्टी आन्तरिक रूपमा मिलाउन नसक्ने, एक थरी आम नागरिकले त भन्छन् नि त, आफूभित्रको लडाइँ हल गर्न नसक्ने, पदीय लोभ राख्ने र लडाइँ गर्ने, हजुरले नै भने जस्तो जुङ्गाको लडाइँ गर्ने, तर फेरि भन्दा चाहिँ विदेशी हस्तक्षेपले यो भयो।
यस्तो छ, आजभन्दा 10-12 वर्ष अगाडि यो हिमाल भन्ने पत्रिकामा मैले त्यो लेखकको नाम पनि बिर्सेँ, एउटा लेख आएको थियो, नेकपा एमाले र माओवादी केन्द्र एकीकृत हुन्छ, तर यो धेरै जाँदैन, यो एमालेलाई ध्वस्त बनाउने गुरु योजना अन्तर्गत एकीकरण हुन्छ भन्ने त्यहाँ एउटा भविष्यवाणी गरेको थियो। त्यो मैले भेट्छु कि भनेर मेरो अफिसमा खोज्दा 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 गरेँ, त्यो अङ्कै छैन। सायद हाम्रो जहाँ प्रकाशन भएको त्यो ठाउँमा हुनसक्छ। अनि त्यसो भएपछि मान्छेको जन्मथलो कहाँ हो, उत्पत्ति विकासको आधारथलो कहाँ हो? तपाईँ हेर्नुहोस् उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरूको जन्मथलो कहाँ हो, उहाँहरूको वैचारिक सैद्धान्तिक विकास भएको उत्पत्ति विकासको आधारथलो कहाँ हो, त्योबाट अनि जहाँबाट उत्पत्ति भएको त्यहाँको चाहिँ भारी बोकेर हिँडेको अनुभूति हामीले भइरहेको छ। नेपालमा जनता लडाउने, आफू इन्डियामा 5 स्टार होटलमा बस्ने, नेपाली नागरिक तर जन्मथलो कहाँ इन्डिया भएको मान्छेहरू चाहिँ यस्तो ठाउँमा पुगेपछि उसले त प्रभुको गुणगान गाउने नै पर्यो। त्यो हदसम्म त ठिकै हो, तर आफ्नो धरातली यथार्थलाई चाहिँ बिर्सिनु भएन, पार्टीको नीति सिद्धान्त र विचारलाई बिर्सिनु भएन। त्यो नबिर्सेपछि त समस्या के छ? हामीले माया छौँ र अध्यक्ष, हामीले माया छौँ प्रधानमन्त्री, हामीले माया छौँ वरिष्ठ नेता, हामीले माया छौँ कुनै पार्टीको महासचिव, उहाँहरू हुनुहुन्छ त। 5-6 जनाको चोचो मजो मिले त समस्या सल्भ नै। हामीलाई असाध्यै आनन्द, हामीले कुनै पद प्रतिष्ठा पाउनु जरुरी छैन। आम नेपाली नागरिकलाई अघि नै भने उनीहरूले केही चासो छैन। सुखी नेपाली समृद्ध नेपालको लक्ष्य यो सरकारले, यो पार्टीले हासिल गर्न सकोस् र सामाजिक न्यायको सही ढङ्गले व्यवस्थापन होस्। र अर्को कुरा अघि नै भने नि, शिक्षा स्वास्थ्यमा उनीहरूको पहुँच होस्, राज्यको सुविधा पैसा तिरेर चाहिँ राज्यले चाहिँ सुविधा उपलब्ध गरोस्, टेलिफोनको, कम्युनिकेसनको, बिजुली बत्ती बाल्न पाओस्, बाटाघाटा राम्रो बनाउन्, हाम्रो गाउँ बस्तीमा दुर्गम दूरदराजमा भएको गाउँ बस्तीमा भएको उत्पादनले ठुलो सहर गएर मूल्य पाउन सकोस् र आम जनताको क्रय शक्ति बढोस्। क्रय शक्ति बढेपछि मागेर खाने भने दिएर खाने हुन्छ, दिएर खाने भइसकेपछि के हुन्छ? शान्ति स्थापना हुन्छ, लुट्ने ठग्ने चोर्ने हुँदैन। अनि त्यसले के हुन्छ? शान्ति स्थापना भइसकेपछि विकासको बाटो खुल्छ, विकासको बाटो खुलिसकेपछि त्यसको प्रतिफलको साथ आम नेपालीले पाउँछ। यो बाटोबाट चाहिँ हाम्रो नेतृत्वले सोध्नु पर्दैन। उहाँलाई अध्यक्ष चाहिने, उहाँलाई प्रधानमन्त्री चाहिने, उहाँलाई चाहिँ मुख्य जिम्मेवारी चाहिने, उहाँले भनेको भनेको मान्छे भनेको भनेको जिम्मेवारीमा राख्नुपर्ने। यस्तो खालको आत्मकेन्द्रित कुराले पार्टी चल्छ? पार्टीको नीति सिद्धान्त त्यो हो। त्यसो हुनाले जे भइरहेछ, नहुनुपर्ने कुरा भइरहेछ, अझै पनि सुध्रिने मौका छ, केही फरक छैन। हाम्रो पार्टी त ठुलो दिल भएको पार्टी हो नि त। आत्मालोचना जे जति कमी कमजोरी भएको भयो यसमा म आत्मालोचना गर्छु र पार्टीको नीति अनुसार चल्छु भनेपछि सकिएको त। अनि हातमा टोपी लिएर जुत्ता पनि हातमा च्यापेर कुद्नुपर्छ त कता कता। अनि पार्टी कार्यालय देखेको त्यहाँ आए भइगयो ढल्केर।
हाम्रै सरकार छ, हामीले बनाएको सरकार, अब हामीले बनाएको प्रधानमन्त्री ती गएर चाहिँ घेरा हाले भइगयो, यो चाहिँ तपाईँले नगरी हुँदैन भन्ने त भइगयो नि त। ती चाहिँ उपाय भएका उपाय सबै छोडेर गलत ढङ्गले हिँडेपछि त ती मान्छे त म चाहिँ बाध्यता त अब राजनीति होइन, सैनिक शासनतिर जानुपर्ने मान्छे, सैनिक सेवा शासन भन्ने आएछ, सैनिक सेवातिर जानुपर्ने मान्छे, फोर्समा काम गर्नुपर्ने नेचरको मान्छे के म, एस अर्नोमा काम गर्नुपर्ने, त्यहाँ पर्खिनेको कुनै हुँदैन। म चाहिँ भए त अस्ति नै कारबाहीको विषय बनाउँथेँ, हुने कुरो हुँदै जान्छ।
तपाईँ पर्यटन मन्त्री समेत भइसक्नु भएको, भोजपुरको नेता पनि।
हजुर।
विकासको कुरा गरौँ अब अलिकति।
हजुर,
यो पर्यटन क्षेत्रलाई चाहिँ मुलुकको मेरुदण्डको रूपमा पनि लिइन्छ, तर अहिलेसम्म नेपालको यही क्षेत्र, पर्यटन क्षेत्र नै विकास हुन नसक्नुको पछाडि के कारणहरू छन्?
यसमा सरकारको दीर्घकालीन नीति नभएको कारणले मान्छेले लगानी प्रवर्धन गर्दैन। तपाईँलाई म भन्छु, दिनमा 1.5-2 लाख खर्च गरेर रेस्टुरेन्टमा, डान्स रेस्टुरेन्टमा गएर रातभरि बस्ने मान्छे छन्। छोराछोरी सब युरोप, अमेरिका, क्यानाडातिर बसेका छन्। आफ्नो यहाँ दसौँ बिसौँवटा घर छ, महिनामा दसौँ लाख आम्दानी हुन्छ। अनि के कहाँ लाने त्यो पैसा? अनि होटल रेस्टुरेन्टमा गएर टिप्स दिएर खाएर साथीभाइलाई खुवाएर हिँडिरहेको छन्। सरकारको दीर्घकालीन नीति भए मान्छेले लगानी गर्छ नि। दीर्घकालीन नीति छैन, कहाँ गएर फ्लप खाने हो, कहाँनिर गएर हामीले घुँडा टेक्नुपर्ने हो। सरकारको दीर्घकालीन नीति छैन। हाम्रो 100वटा हाम्रो पर्यटन गन्तव्य स्थल, मुख्य गन्तव्य स्थल तोकेको छ सरकारले। त्यो 100वटा गन्तव्य स्थलमा जानलाई हवाई यातायात हो कि पैदल यातायात हो कि अनि मोटर बाटोको सुविधा छ, त्यसको व्यवस्थापन गर्नु पर्यो अनि त्यसको प्रचार प्रसार गर्नु पर्यो। अब म भन्छु, इन्डिया र चाइनाबाट 1% मान्छे मात्रै आयो भने 4.5 करोड मान्छे आउँछ नेपालमा। अनि यहाँ 10 लाख पुऱ्याउने त्यो कुन ठुलो कौन सा बात होइन, त्यो कुनै ठुलो बात होइन। 20 लाख पुऱ्याउने टार्गेट राख्छ। अब म भन्छु, हाम्रो यो पूर्वाधार विकास भइसकेपछि, लगानी प्रवर्धनको दीर्घकालीन नीति सरकारको आइसकेपछि नेपालको आर्थिक स्रोतको दोस्रो, कृषि पछाडिको दोस्रो मेरुदण्डको रूपमा भएको पर्यटन क्षेत्र होइन लाई विकास गर्न कुनै आइतबार बार्नु पर्दैन, कुनै ठुलो लगानी गर्नु, लगानी गर्ने मान्छे प्रशस्त छन्। अब ती अघि मैले भनेको 4.5 करोड वर्षमा मान्छे आयो भने के हुन्छ? त्यो मान्छेलाई खाना दिने, बस्न दिने ठाउँ चाहिँ खै? अनि त्यसमा सब्सिडी दिनुपर्ने सरकारले, होटल बनाउनेलाई चाहिँ भ्याट छुट दिनु पर्यो, रेस्टुरेन्ट बनाउनेलाई भ्याट छुट दिनु पर्यो, उसको फर्निसिङहरूमा भ्याट छुट दिनु पर्यो। कम लगानीमा उसले बनाउँछ अनि उसको जुन आम्दानी हुन्छ त्यसले त ट्याक्स तिरिहाल्छ नि राज्यलाई। हाम्रो आम्दानीको स्रोत बढ्छ राज्यको, मुलुकको। त्योतर्फ खै उहाँ सरकारको दृष्टि। अनि म भन्छु, तपाईँ हाम्रो दुर्भाग्य, मुलुकले सही नीति, सही योजना, सही कार्यक्रम पाउन सकेको छैन। यी पाउन खोजिरहेछ, त्यही भित्र छ के सुखी नेपाली समृद्ध नेपालभित्रै यो सबै कुरा छ के। त्यो लक्ष्य हासिल गर्छ र केपी ओली चाहिँ वाह यो देशको हिरो हुने भनेर जेलस भएको, यो अरू कुनै कारण छैन। नीति सिद्धान्त विचारमा गाह्रो छैन, गाह्रो छैन। जनताको बहुदलीय जनवाद भन्ने कि जनवाद भन्ने दुइटै पार्टी मिल्दा त्यो पनि के, त्यो जे भने पनि उही के भन्छ, स्वरूप जेसुकै पनि त्यसको स्वाद चाहिँ एउटै हो नि त। अब उखु बाङ्गो भए पनि रस बाङ्गो हुँदैन होइन। कुराको ठलाबाजी भए पनि त्यसबाट आउने प्रतिफल त जनताको हितमा, राष्ट्रको हितमा, मुलुकको हितमा आउँछ नि त। त्यो दिशातर्फ चाहिँ ध्यान गएन, त्यो चाहिँ तपाईँ हाम्रो दुर्भाग्य हो। त्यसरी जानु पर्थ्यो। र म करिब करिब 16 पटक चाइना गएँ। 16 पटक चाइना जाँदाखेरि कोही विदेशी खैरे पनि देखिनँ, इन्डियन पनि देखिनँ, अरू जापानिज पनि देखिनँ, कोरियन पनि देखिनँ। चाइनामा सबै चाइनिज, डोमेस्टिक टुरिस्टले नै उनीहरू धानेको छ। तपाईँ भन्छ एउटा चाहिँ आइस टावर निर्माण गरेछ, -3 डिग्री छ अरे त्यहाँ त्यसको टेम्परेचर, त्यो आइस बाँचिरहनुमा आइसको टावर बनायो। त्यो हेर्न चाहिँ बल्ल बनाइसकेपछि खोल्यो, पहिलो दिन सुरु भयो, 18 लाख मान्छेले हेरे। इन्ट्री फी कति? 300 आरएमबी, त्यहाँको चाहिँ चाइनिज रुपियाँ। 18 लाखले हेर्दाखेरि 18 त्यहाँ कति भयो? आर्थिक उपार्जनको बाटो राज्यले एउटा नीति बनाएर खोज्छ। राज्यले कमिटीगत रूपमा पनि दिन सक्छ, एक छत्र कम्युनिस्ट पार्टीको सरकार हो त त्यहाँ त। त्यसो हुँदाखेरि चाहिँ त्यसरी दिन सक्छ। हाम्रोमा त फेरि खालखालका छ, खालखालका भएपछि खालखालको कुरा आउँछ। त्यसो हुँदाखेरि हामीले नेपाली जनतालाई लगानी प्रवर्धन गर्न, स्वदेशी तथा विदेशी नागरिकलाई लगानी प्रवर्धन गर्न त दिन सकिन्छ।
यसभित्रका थप चुनौतीको विषयमा कुरा गरौँ अनि चुनौतीसँगै प्रष्टसँग बताइदिन सक्नुहुन्छ, पर्यटन मन्त्रीको जिम्मेवारी समेत सम्हालिसक्नु भएको तपाईँ, सरकारको दीर्घकालीन नीति योजनाहरू भएन भनिराख्दाखेरि यी यी हुनपर्छ, यो चाहिँ हुनपर्छ भनेर बुदागत रूपमा बताउन सक्नुहुन्छ?
यसो छ, पर्यटनको क्षेत्रमा मैले भने नि लगानी प्रवर्धनको दीर्घकालीन नीति लिनु पर्यो। त्यसमा चाहिँ जस्तो हाइड्रो पावरको सेक्टरमा 15 वर्षसम्म ट्याक्स होलिडे छ। हाइड्रो पावर हाम्रो जलस्रोतको उपयोग गरे बापत राज्यलाई तिर्नुपर्ने रोयल्टी त आइहाल्छ, तर उसले कमाएको आम्दानीमा जुन उसले पेब्याक पाउन थाल्छ, उत्पादन भएर जुन उसले पाउन थाल्छ, 15 वर्षसम्म ट्याक्स होलिडे भनेको इन्कम ट्याक्स नलाग्ने। त्यसमा मात्रै मान्छेले लगानी गरिरहेछ नि। तर यता चाहिँ खोइ त यो पनि एउटा आम्दानीको स्रोत हो, रात मुलुकको आम्दानीको स्रोत भयो। त्यसमा भन्दाखेरि त्यो सेक्टरमा पनि ट्याक्स होलिडे 5 वर्ष राख्ने कि 10 वर्ष राख्ने, एउटा ट्याक्स होलिडे, उसले नेट आम्दानीमा ट्याक्स नलाग्ने। अरू सबै सेलको हिसाबमा, जस्तो म रेस्टुरेन्ट खोलेँ, तपाईँ आउनुभयो खानुभयो, त्यो बिक्रीमा मैले भ्याट तिरेँ, लिएँ तपाईँसँग असुल गरेँ, त्यो चाहिँ मैले दाखिल गर्नु पऱ्यो। तर मेरो नेट आम्दानी हुन्छ नि, त्यसमा चाहिँ होलिडे, त्यसमा छुट दिनु पऱ्यो। त्यस्तो भयो भने चाहिँ मान्छेले लगानी गर्छ। एक दोस्रो कुरा चाहिँ यो पर्यटन व्यवसाय गर्नेमा पनि यो फेक पर्यटन व्यवसायहरू छ। अब तपाईँलाई म चिनेँ, तपाईँ विदेशी, अब मैले डराएर त्यो करको दायरामा आएन क्या, तपाईँलाई डराएर घुमाएँ, तपाईँलाई खुसी पारेर पठाएँ, तर तपाईँबाट जुन मैले लिएँ सर्भिस चार्ज, त्यो बापतको ट्याक्स चाहिँ नेटवर्कमा, हाम्रो ट्याक्सको नेटवर्कमा आएन। चोरी पर्यटन व्यवसाय भयो। हुँदा हुँदा कस्तो हो भनेदेखि पर्यटन क्षेत्रमा एउटा अनुशासनको पनि बाटो ल्याउनु, जस्तो माथि चाहिँ हिमालतिर एन्टिना टाँगेको लेन्सहरू ठुल्ठुलो चाहिँ अब शक्तिशाली, वासिङटनमा बसेर हेर्न, वासिङटनमा यहाँ को को के के मोबिलाइज भने त्यो हेर्न सक्ने, टोकियो बसेर हेर्न सक्ने, बेजिङ बसेर हेर्न सक्ने, दिल्ली बसेर हेर्न सक्ने खालको त्यस्तो ठुलो पावरफुल लेन्सहरू त्यहाँ फिट गरेको छ भनेको सुन्छु। अनि त्यो हाम्रो राष्ट्रिय अस्मिता रहन्छ त्यस्तो कुराले, हाम्रो राष्ट्रियता रहन्छ त्यस्तो कुराले, हामीमाथि निगरानी भइरहँदा। त्यसो हुँदा हाम्रो राष्ट्रिय सुरक्षामा ध्यान दिनु पर्यो र विदेशी पाहुनाहरूको पनि सुरक्षामा सुरक्षा प्रबन्ध राम्रो गर्नु पर्यो। अनि आउँछ नि मान्छे, सुरक्षा छ भने त आउँछ त। जहिले पनि द्वन्द्व, जहिले पनि बन्द, जहिले पनि हडताल, काटमार भएको ठाउँमा को आउँछ? उनीहरू त दुःख गरेर कमाएको पैसा कम्तीमा नेपाल भन्ने देश जाउँ, हिमाल चढाउन सक्ने हिमाल हेरेर त्यसको रसवादन गरेर आउँ भन्ने आउँछ नि त मान्छे त। अनि त्यसो हुँदाखेरि हाम्रो एयरलाइन्सको सुविधा छैन। जस्तो नेपाल एयरलाइन्स म त भन्छु यो बन्द गरिदिन्छ, यो राजनीतिक हस्तक्षेपको कारणले नेपाल एयरलाइन्स डुबेको, त्यसमा कर्मचारी पनि हात होला, साथ होला, तर राजनीतिक हस्तक्षेप ज्यादा भएर राजनीतिक व्यक्तिहरूको भर्ना गर्ने प्रवृत्ति धेरै भएर त्यो संस्था डुबेको। नभए इन्डियन एयरलाइन्स र चाहिँ थाई एयरलाइन्स, सिङ्गापुर एयरलाइन्ससँग सँगै खोलेको हाम्रो नेपाल एयरलाइन्सको अवस्था के छ तपाईँलाई थाहा छैन होला। नेपालमा अहिले एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइन्सले गर्छ। जुनसुकै एयरलाइन्स आए पनि त्यसको ह्यान्डलिङ चाहिँ नेपाल एयरलाइन्सले गर्छ। त्यो गरे बापत 3 अरब वार्षिक आम्दानी छ त्यो एयरलाइन्सको। उसको आफ्नो इन्टरनल सेल्सको भएको आम्दानी कति? 1 अरब। त्यो ग्राउन्ड ह्यान्डलिङ जुन जुन जहाज हो त्यसैले लिने हो भने यो ढोका बन्द गरे भइहाल्छ। त्यो 1 अरब उसको निजी चाहिँ आन्तरिक चाहिँ आम्दानी 1 अरबले त्यो संस्था चल्छ? चल्नै सक्दैन। जेमा पनि घोपला, खरिद बिक्री भयो, घोपलाको कुरा आउँछ। त्यो के रे परम्परै गलत भएर आयो, त्यसलाई ब्रेक थ्रो गर्न सकिएन। त्यसो हुँदाखेरि हामीले चाहिँ राष्ट्रलाई अग्रभागमा राख्ने, राष्ट्रिय स्वाधीनता र अखण्डता अग्रभागमा राख्ने, त्यसरी इमान्दारीपूर्वक जिम्मेवारी ढङ्गले काम गर्यो भने यी सबै समस्या समाधान हुन्छ। हाम्रो प्रचुर सम्भावना छ। म भन्छु टुरिस्ट डेस्टिनेसन हाम्रो समाजै पर्यटनको मार्केट गर्ने आधार थलो। हरेक पाइला पाइला मेचीदेखि महाकाली जाउँ, हिमालदेखि तराई जाउँ, हरेक पाइला पाइलामा, हरेक स्टेप स्टेपमा अलग वेशभूषा, अलग भाषा, अलग संस्कृति, अलग संस्कार, अलग खानपिन छ समुदाय पछिको। जस्तो तपाईँ तिम्सिना भन्नुभयो नि, तपाईँहरूकोमा कसार हुन्छ, त्यो कसार कुनै राई लिम्बूको, कुनै तामाङ शेर्पाको बाटिन्छ, कुनै थारूको बाटिन्छ कसार? त्यो तपाईँहरूको आइडेन्टिटी हो। म त भन्छु तपाईँहरू त्यो कसारको पेटेन्ट राइट लिइराख्नुहोस्, कोही विदेशीले त्यो कसारको प्याटेन्ट राइट नलियोस्। हाम्रो आफ्नो खानके चिनिने पहिचानको आधारशिला हो त्यो। जस्तो किनेमा भन्ने हुन्छ, राई लिम्बूहरूले चाहिँ त्यसलाई प्रयोग गर्छ, त्यो किनेमाको प्याटेन्ट राइट कसले लिइसक्यो कि हामीलाई थाहै छैन। त्यस्तो छ। हामीले उत्पादन गर्ने धानको प्याटेन्ट राइट त कुनै देशको नहुन सक्छ, त्यो कहीँ बिक्री भयो भने त्यो प्याटेन्ट राइट हुन्छ। जस्तो यहाँ के अरे वैदिक ग्रुपले के हो त्यो टोयोटा गाडीको नेपालको अधिकृत डिलर हो, तपाईँले व्यक्तिगत रूपमा किनेर ल्याउनुहोस्, त्यो कम्पनीले उसलाई कमिसन पठाइरहेको हुन्छ, तपाईँबाट लिएको पैसाबाट कमिसन पठाइरहेको हुन्छ, उसले गाडी झिकेर बेच्नै परेन, तपाईँ निजी रूपमै ल्याए पनि त्यो गइरहेको हुन्छ। त्यस्तो स्थिति नहुनुहोस् होइन। कम्तीमा पनि तपाईँले ल्याउने गाडीमा त्यता दिने कमिसन चाहिँ तपाईँले अलिकति डिक्रिज गरेर दियो भने, घटाएर दियो भने तपाईँलाई अलिकति सजिलो फिल भयो नि। यस्तो खालको बिजनेसमा त्यो चल्दो रहेछ, त्यो सिस्टम अन्तर्राष्ट्रिय सिस्टमै हो। तर पनि कस्तो हुन्छ भने सही मान्छेले नै सब्सिडी पाउँदाखेरि सही मान्छेले नै पाओस् भन्ने हो। त्यसो हुँदाखेरि हामीले हाम्रो सोसाइटी नै मार्केट, क्रिस्चियनहरू आउँछन्, हिन्दू संस्कार अनुसार बिहा गरेर जान्छ, बिहा भएको हो उनीहरू, तर यहाँको अर्काको हेरेपछि हामी पनि बिहा गर्छौँ भनेर यहाँ बिहाको चाचा पाचा मिलाएर भिडियो सिडियो खिचेर उहाँ जान्छन् र पैसामा सो गर्छ, आफ्नो मान्छेले बनाउँछ घरमा पैसामा सो गर्छ, यहाँ आउँदाको खर्च सबै उठाउँछ उनीहरूले। कोही बुद्धिस्ट अनुसार, शेर्पाको संस्कार अनुसार, तामाङको संस्कार अनुसार, गुरुङको मगरको संस्कार अनुसार उनीहरू गरेर जान्छन्, थारू कल्चर तराईवासीको कल्चर अनुसार उनीहरू बिहा गरेर जान्छ। त्यो के त हाम्रो संस्कारप्रति संस्कृतिप्रति आकर्षित हो नि त, हाम्रो परम्परा हाम्रो मूल्य मान्यताप्रति आकर्षित भएर गरे हो नि त। यसलाई हामीले मार्केटिङ गर्नु सक्यौँ, यसलाई बचाउन सकेनौँ। यहाँ त जातै पछिको राज्यवाणीदेखि लिएर होइन अनेक ढङ्गको झन्डै मुलुक त Ethiopia, Cambodia, Haiti, Burundi, Sudan भयो त पशुपतिनाथले बचाएको थियो।
यसैमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नलाई छोटोमा उत्तर चाहेँ मैले। आन्तरिक पर्यटनलाई प्रवर्धनका लागि के गर्न सकिन्छ? आन्तरिक पर्यटन प्रवर्धन गर्यो भने पनि अझ फाइदा पुग्छ भनेर आवाज उठिरहँदा त्यसको दीर्घकालीन रूपमा र यो यसरी गरौँ है भनेर चाहिँ खासै आइराखेको पाइँदैन नि।
अब यस्तो छ, तपाईँ कहीँ जब गर्नुहुन्छ, तपाईँको जब सेक्युरिटी हुनु पर्यो, तपाईँको कम्पनीको तपाईँको संस्थाको बोसको हातमा तपाईँको जब हुनु भएन। विधिवत तपाईँ यति वर्षसम्म तपाईँले धान्यसम्म तपाईँको जब सेक्युरिटी हुनु पर्यो। अनि पो तपाईँ वर्षभरि बचत भएको पैसाले यसो पोखरा गएर आउनु त, उहाँ त्यहाँ चितवन गएर आउनु त, उहाँ के भन्छ यो शुक्लाफाँटा गएर आउनु त, होइन बर्दिया निकुञ्ज हेरेर यसो आउनु त भन्ने हुन्छ। तपाईँको जब सेक्युरिटी छैन। कस्तो छ भनेदेखि विदेशीहरूको चाहिँ त्यो घुम्ने कसरी, 18 वर्ष पुगेपछि छोराछोरी स्वतन्त्र हो, कसैले रोक्नु पाइँदैन।
तपाईँका योजनाहरू पनि जोडिदिनुहोस् न, जिल्लाको विकासमा के कस्ता योजनाहरू बनाउनु भएको छ, के छ?
अब मेरो लक्ष्य चाहिँ चाँडो सको छ। हाम्रो मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा 900को कार्यक्रम ल्याएको थियो, मेरो चाहिँ हाम्रो जिल्लामा चाँडो ल्याएको, अरू क्रमशः हुँदै जान्छ। चाँडोसम्म पहिलो शिक्षालाई स्वास्थ्यलाई प्रायोरिटी दिने, त्यसपछि शिक्षालाई दिने, त्यस पछाडि शुद्ध पिउने पानीलाई दिने, त्यस पछाडि चाहिँ सडकलाई दिने। गाउँ गाउँ बस्ती बस्ती सडक छ, धुलामे हिलामे छ, असावधानीपूर्वक चलाउँदाखेरि ज्यान पनि खतरामा जान्छ, जिल्लाको नागरिकता नोक्सान हुन्छ नि त। त्यसो हुँदाखेरि ती बाटोहरूलाई बाह्रै मास चल्ने बनाउने र सरकारलाई ह्यान्डओभर गर्ने अन्तर्गत म लागिरहेको छु। त्यो राज्य कोषबाट सबै ठाउँ पुग्न सक्दैन त्यस्तो पुँजी, हामीले अन्तबाट खोजेर त्यहाँ चाहिँ काम गर्न लागेको छौँ। 55वटा मावि छ, 55वटा माविमा लाइब्रेरी छैन भने लाइब्रेरी बनाइदिन्छ, भवन छैन भने भवन बनाउने, र ल्याब छैन भने ल्याब बनाउने, कम्प्युटर छैन भने कम्प्युटर ल्याब बनाउने योजना अन्तर्गत म लागिरहेको छु। र डाक्टरको दरबन्दी भएको ठाउँमा x-ray machine, echo, ECG, video x-ray, oxygen सुँघाउने machine समेतको व्यवस्था गर्ने, त्यो राख्ने ठाउँ छ भने त्यसको निम्ति भवन बनाइदिने। र अब त्यस्तो मान्छेहरूलाई त्यहाँ यहाँ ल्याएर ट्रेनिङ गराउँदाखेरि खर्च धेरै लाग्ने, समय धेरै लाग्ने भएकोले यहाँबाट त्यो खालको जनशक्ति लगाएर उहाँहरूलाई महिनौ दिन लगाएर त्यसको सञ्चालन गर्ने विधि सब सिकाएर एउटा चाहिँ स्वास्थ्यको क्षेत्रमा जस्तो डाक्टर नभएको ठाउँमा अक्सिजन मेसिन लगिदिने। अब स्टेजमा बोकेर स्टेजबाट पोखेला जस्तो उफ्रेको बिरामी ल्याइरहेको हुन्छ छटपटेर, अनि त्यो के को दमले ठ्याक्क अक्सिजन लगाइदिए, गोडा दुईको सलाइन लगाइदिए, एक घन्टा पछि त ऊ त उठेर हिँड्ने हुन्छ। अनि राम्रो उपचार गर्ने ठाउँमा जाने कि खर्च बर्चको व्यवस्था मिलाएर 2-4 दिनपछि जाने, घर जाने, त्यो कुरा चाहिँ उहाँहरूले गर्ने निर्णय हो। यसरी अकालमै समयमा एउटा अक्सिजन मेसिन र सलाइन नभएको कारणले मान्छे चाहिँ नमरोस् भनेर।
र हाम्रोमा पहाडमा धेरै चाहिँ रुख चढ्नुपर्ने, भिरपाखामा काम गर्नुपर्ने हुँदा लडेर हात भाँचिने, हेड इन्जुरी जस्तो हुने समस्याहरू आउँछ। अब हेड इन्जुरीको त यहाँ ल्याएर उपचार भइहाल्छ, तर कम्तीमा सामान्य हात मर्कियो भने त ती नै प्लास्टर गर्दा हुन्छ, ती नै अपरेसन गर्दा हुन्छ नि, यस्तो कुराहरू हुँदैन। अनि अब दुईजना मान्छे अकालमा मरेको देखेँ, त्यो चाहिँ गोली चलेकै कारणले, राज्यबाट चलाएको गोलीले विद्रोही पछि, अहिले त खुल्ला भएर भइसक्नु, विद्रोही पछि चाहिँ गोली लाग्यो, त्यसलाई सदरमुकाम ल्याएर उपचारको क्रममा धरान लाँदा बाटै मऱ्यो। अब विद्रोही पछि पनि नागरिक त हो नि त, नागरिक भएको नाताले त्यो बाँच्नुपर्छ र त्यो उप राज्यले थप अनुसन्धान गर्नु पर्यो। त्यसको चाहिँ पाइलट प्रोग्राम के के छ, कहाँ कहाँ चाहिँ कब्जा गरेर कहाँ कहाँ हान्ने योजना छ, त्योबाट खुल्थ्यो र राज्य सतर्क भएर त्यो खालको घटना हुन नदिएर पनि राज्यको पहल हुन्थ्यो। त्यो दिशातर्फ नभएकोले ब्लड ब्याङ्क खोल्नु पर्यो। दुईवटा, एउटा भूमिगत पक्षको मान्छे, एउटा सरकारी मान्छेको हानाहान हुँदा दुइटै बाँच्यो, तर दुइटै मऱ्यो। किन मऱ्यो? रक्तस्राव बढी भएर लाँदा लाँदै मऱ्यो। कमसेकम ती दुइटै मर्थेन, ती ब्लड ब्याङ्क भएको भए त ती ब्लड ट्रान्सफर भयो भने मर्थेन नि। अनि ब्लड ब्याङ्क जिल्लामा एउटा ब्लड ब्याङ्क कहाँबाट मागेर हुन्छ कि पहल गर्दा हुन्छ ब्लड ब्याङ्क बनाउने योजना। हस्पिटल हाम्रो ठिकै छ अहिलेको हकमा, र तर के छ भने अघि भने हाम्रोमा महिलाहरूको आङ खस्ने समस्या छ, प्रशस्त समस्या छ, भन्दैन, लज्जाको कारण भन्दैन। त्यसो हुँदाखेरि अझै पनि लजाउने बानी छ नि त, खुलेर भन्दैन। अब परिवार नियोजनको कुरा गर्दा, सार्वजनिक कुरा परिवार नियोजनको कुरा गर्दा मान्छे मुन्टो यसो बट्टा छोरी चेलीहरू। अब त्यस्तो समाजमा त्यो खालको धेरै समस्या छ। हुँदाखेरि गाइनो विशेषज्ञ एउटा जिल्लामा हुनु पर्यो र हाड जोड्ने विशेषज्ञ जिल्लामा चाहिँ कम्तीमा दुईजना, एक एकजना दुईजना मान्छे हुनु पर्यो। अरू साधारण त जनरल फिजिसियनहरू त छँदैछन् होइन। त्यो खालको विषयको हो भने अब यो हेलिकप्टर चढाएर रेस्क्यु गरेको भनेर समाचार बनाउनु पर्दैन कि। हेलिकप्टर चढाएर चाहिँ मान्छेले रेस्क्यु गरेर डेलिभरी गर्नुपर्ने अवस्था हुन्थेन। जिल्लामै हुन्छ नि, जिल्लामा हुन्थ्यो। गाउँबाट एम्बुलेन्स आउँछ, एम्बुलेन्सबाट ल्याउँछ। अब मेरो योजना चाहिँ आधा हिस्सा महिला, 51%, जातिमा हेर्दिनँ, पार्टीमा हेर्दिनँ, क्षेत्रमा छुट्याउँदिनँ। 9वटा तह छ हाम्रो, 9वटा तहमा आमा समूह गठन गर्ने, आमा समूहको भवन बनाउने, महिलाको नेतृत्व विकास, सिप विकास, अनि यो विभिन्न किसिमको राज्यद्वारा हुने प्रचार प्रसार हुन्छ नि, सही कुराहरूको, स्वास्थ्यको, शिक्षाको प्रचार प्रसार हुन्छ नि त, यस्तै अब पर्यटन प्रवर्धनको कुराहरू प्रचार प्रसार हुन्छ नि, त्यस्तो कुराहरूमा उहाँहरू लगाउने। अनि त्यहाँ एउटा हल बनाइदिने, 2-4 हजार मान्छे अट्ने हल बनाइदिने, हल बनाइदिने, 2-4 कोठा बनाइदिने उहाँहरूलाई अफिस सञ्चालन गर्न। त्यो हलमा तालिम पनि हुन्छ। अहिले स्कुलतिर कलेजतिर गएर पार्टीको कार्यक्रम गर्नुपर्छ, खुल्ला चौरतिर कार्यक्रम गर्नुपर्छ। हुरी आँधी पानी झरी पऱ्यो भने त्यो कार्यक्रमै भङ्ग हुन्छ, भत्ताभङ्ग हुन्छ। त्यसो हुँदा त्यो हलमा त्यस्तो कार्यक्रमहरू त्यो आमा समूहको हलमा गर्ने। त्यस बाबत आमा समूहले 2000, 2500, 3000 कति लिन्छ गाउँठाउँ अनुसार लिन्छ। आमा समूहको आम्दानीको स्रोत अफिस सञ्चालन गर्न, म्यान पावर परिचालन गर्न त्यो एउटा स्रोत बन्छ। अनि एउटा एम्बुलेन्स दिने आमा समूहलाई, क्लबलाई दियो, कसलाई दियो, गाउँपालिकालाई दियो, स्वास्थ्य चौकीलाई दियो, दुनियाँलाई चढेर त्यो बिरामी पनि बोक्छ, त्यसले बोक्नु त बोक्छ नि त, बिरामी बोक्छ, सज्जन मान्छे बोक्छ, बिरामी मात्रै बोक्ने गरी प्रयोग गर्ने। त्यो गरे बापत टाढो टाढो लानु पऱ्यो भने त्यही अनुसारको अलिकति फ्युल खर्च त हुन्छ नि, फ्युलको पैसा बोकाएर हुन्छ नि, त्यो आमा समूहको आम्दानीको स्रोत हुन्छ नि। त्यसरी आमा समूहलाई परिचालन गर्ने योजना छ मेरो चाहिँ जिल्लामा।
यी तपाईँका योजनाहरूसँगै यसलाई पुरा गर्नका लागि अबको निर्वाचनमा फेरि भोजपुरबाट उम्मेदवार बन्ने योजना पनि बनाउनु भएको छ कि के छ अन्त्यमा?
होइन, राजनीति गर्नुको अर्थ घाम तापेर बस्ने त होइन, जनतासँग घुलन हुने, सङ्गठनिक व्यवस्थापनमा लागि पर्ने र समस्या परेको साथीभाइहरूलाई साथ सहयोग गर्ने र चाहिँ सैद्धान्तिक वैचारिक रूपले स्पष्ट नभएको साथीहरूलाई यी कुराहरूको खुराक दिने जस्ता काम गरेर लागि पर्नु पर्छ। हेर्नुहोस्, धानको खेती गरिन्छ, धानको खेती गर्दाखेरि पराल पनि आउँछ, तर हामी परालको लागि चाहिँ खेती गर्दैनौँ नि, धानकै लागि गर्छौँ। त्यो पराल आए जस्तो राजनीतिमा लागिरहँदा तपाईँले भने जस्तो अवसर पनि आउँछ। पार्टीले त्यो खालको यो मान्छेले दिनुपर्छ भने जिम्मेवारी ठान्यो भने ओके होइन, तर मलाई नै हुनुपर्छ। ऊ एउटा गीत थियो नि, मामा मलाई त्यो गीत चाहिन्छ भने जस्तो चाहिँ पाराले चाहिँ म हिँड्ने मान्छेभित्र पर्दिनँ र बाँचुन्जेल नेकपा एमालेको झन्डामुनि बसिरहने हो। पार्टीले उपयुक्त ठहराइदिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक निर्वाह गर्ने हो र मैले नै चाहिन्छ। योभन्दा त म माथि हुँ, म जेठो पाको हुँ, म सिनियर हुँ भन्ने खालको घमण्ड चाहिँ ममा हुँदैन। के छ भने कमरेडी भावना चाहिँ हुनु पर्यो, होइन? कम्युनिस्ट भएपछि कमरेडी भावना हुनु पर्यो, नयाँ पिँढीलाई मिलाउनु पर्यो। नयाँ पिँढीले होइन बुढो मान्छे लाग्नु पर्यो भने चाहिँ उयो महामत महाथेरलाई जस्तो तपाईँ नै हो हाम्रो, तपाईँ नै हो हाम्रो जबरजस्त गऱ्यो भने त नाइ भन्नु भएन। कुरा त्यति हो। धन्यवाद।
यहाँले आफ्नो महत्त्वपूर्ण समय छुट्याएर हामीलाई यो कुराकानीको लागि उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँको मिरमिरे परिवारलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
यतिन्जेल हामीले कुराकानी गर्यौं एमाले नेता तथा पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पासँग। यो कुराकानीसँगै मिरमिरे टकसोबाट म सृजना पनि बिदा हुन्छु। प्राविधिक रूपमा क्यामेरामा साथ दिनुहुने मोहनजीलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हवस् त, नमस्कार।